के कसम?
पुती कसम, पुती कसम, यो साबुन चोको पुती कसम।
के कसम? दाइ अझै अझै। ठमेलको मेला हेर्नुहोस् गाइस, ठमेलको मेला यस्तो हुन्छ। मापसे चेक गरिरहेको रहेछ मामाहरूले। ओए के हो, रिक्सालाई त चेन लगाइदिने भयो त, जाँदा हुन्छ है। ए हस् धन्यवाद। ओए पुरै थुनै देखाएर हिँड्छ त यार मासला, भित्र पुरा पनि लाग्छ छैन त गाइस। म त हेर्न नसक्ने, म त आँखा छोपेर हिँड्छु केटा। ठमेलमा केटीहरू देख्दै म त आँखा छोपेर हिँड्छु। ल पुरै झ्यापमा छ त यार यो टिन्टी केटी त।
पुती महँगो छ, केहरू चल्नु पर्छ।
So hello and what's up my beautiful people, welcome back to my channel. It's me Ale Vlog. So I hope सन्चै आरामै हुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। अनि सो आज न्यू डे अनि सो न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। सो आजको भ्लगमा के हुन्छ भनेर सोचिरहनु भयो होला, थम्बनेल अनि टाइटल अनि सो अगाडिको छोटा अहिले कृषि भिडियो हेरेर नै हजुरहरूले थाहा पाइसक्नु भयो होला है। सो अनि आज चाहिँ धेरै दिनपछि चाहिँ म ठमेल जाने भनेर चाहिँ एउटा प्लान बनाइरहेको थिएँ। प्लान त मैले हिजो अस्ति नै कति फ्राइडे नाइट जान्छु जान्छु भनेको थिएँ, तर राति सुतेपछि उठ्न सक्दैन थियो 12 बजेतिर। अनि आज चाहिँ फाइनली ठमेलमा जानुपर्ने दिन जुरिसकेको छ। अनि सो म अहिले ठमेल हिँडिरहेको छु। ठमेल जाने एउटा टिप पनि पाएको छु। अनि म सो मान्छे लिन गइरहेको छु। के कस्तो लाग्छ होइन मेरो भिडियोहरू हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि भ्लगलाई चाहिँ सब्सक्राइब हान्नु पऱ्यो है गाइज। प्यासेन्जर यतै छ है। सो म लिन गइरहेको छु होइन, त्यो मान्छेलाई लिएर चाहिँ म ठमेल जान्छु। अनि ठमेलमा गएर चाहिँ अनि ठमेलको माहौलहरू देखाउने कोसिस गर्छु है त। हेलो, ए ओके, के हो गोप्य तरिकाले जान लागिरहेको छ क्या ठमेल।
A few moments later.
ल गाइज, म चाहिँ फाइनली ठमेल आइसकेँ। अनि त्यो राइड पनि कम्प्लिट हानिसकेँ। ब्रदरले चाहिँ अनि यसो भ्लग नबनाउनु भन्दै थियो, लुकी लुकी आउनु भएको रहेछ, त्यही भएर चाहिँ उहाँको मैले भ्लग बोलेको सोलेको केही पनि बनाएन होइन। जस्ट म ठमेल आइसकेँ। ठमेलको माहौल देख्न सक्नुहुन्छ। आज केही होला जस्तो छ है, पुरै मान्छेहरू होइन, चहल पहल। यहाँ अघि म उतिदेखि आएको होइन, पुरै ग्याङ ग्याङ, पुरै यो बाटो पुरै ब्लक छ क्या, जाम भएर यस्तो जाम भएको छ कि अझ के होला जस्तो है ठमेलमा। धेरै पछि आएको होइन, के होला जस्तो। यो चाहिँ क्लब डिस्को बार हो जस्तो यो एरिया चाहिँ पुरो डङ डङ आवाज आइरहेछ। म चाहिँ यतै रोडमै केटाहरूले रमाइलो गरेछ क्या हो भनेर भनिरहेको त यता भित्रबाट पो आवाज आइरहेको रहेछ। अहिले रातिको चाहिँ 12 बजिसकेको छ गाइस, ठ्याक्क मध्याह्नको 12 बज्यो होइन। अनि यति 12 बजेको माहौल चाहिँ ठमेलको माहौल यस्तो खतरा छ कि आम्मामा, मेला लाए जस्तो क्या। दिउँसोको के अरे त्यो दिनमा होइन, दिउँसोको अब मेला लाए जस्तो क्या, पुरै झ्याउ झ्याउ मान्छेहरू। यो मेला चाहिँ फेरि अर्कै मेला हो है, यो ठमेलमा लाग्ने मेला भनेर चाहिँ अर्कै मेला हुन्छ है फेरि। कस्तो मेला भन्नु होला होइन, त्यो हजुरहरूलाई पनि थाहा छ अब कस्तो मेला हो भनेर। वान वेमा चेकिङ हुँदै रहेछ केटा हो, मामाहरूले पुरै होइन मापसे चेक गरिरहेको रहेछ मामाहरूले। म पनि फुफू हान्नुपर्ने हुन्छ। ओए के हो, रिक्सालाई त चेन लगाइदिने भयो त, जाँदा हुन्छ है। ए हस् धन्यवाद। के गर्नु, ओए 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 खतरा रन्काइदिएँ मैले त, के हो कहिले यहाँ रन गर्नुपर्छ केटा हो बसन्ती। ल यहाँ आले ब्लग छ है, सब्सक्राइब हान्नु पऱ्यो है सबैजनाले आले ब्लगलाई। सो अब म एलओडी क्लबतर्फ जाँदैछु। एलओडी क्लब अगाडि चाहिँ यस्तो पुरै जाम भइसकेको छ, यहाँ पुरै अगाडि देख्न सक्नुहुन्छ ठप्प भइसक्यो, ट्याक्सीहरूले पुरै जाम बनाइदिइसकेको छ यहाँ। आजको फ्राइडे नाइट ठमेलको माहौल चाहिँ यस्तो धमाकेदार बबाल होला जस्तो लागिरहेको छ है मलाई। एलओडी क्लब अगाडिको माहौलहरू चाहिँ यस्तो छ होइन, यता भन्दा नि उता रमाइलो हुन्छ क्या, नर्सिङ चोकतिर रमाइलो हुन्छ। त्यता गल्ली गल्लीमा ओए के हो ड्रग्स तानेर हो क्या हो, ओए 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 अप्सी पुरै गल्ली गल्लीमा मासला होइन मान्छेहरू छ क्या पुरै गल्ली गल्लीमा। ल हेर यहाँ यता फेरि छुट्टै दुनियाँ छ यो। ओए रोडमै बसेर हान्दिर ठमेल पुरै एरिया लगाउनु पर्छ होइन, कुना कुना काप्ची काप्चामा मान्छेहरू बसिरहेको हुन्छ क्या, आफ्नै तालमा रमाइलो गरेर गल्ली गल्ली होइन हुन्छ नि। अब चोकमा त चोकमा भइहाल्यो, अब यहाँ गल्ली सल्ली होइन। ठमेलमा अहिले फ्राइडे नाइटमा आयो भने सब गल्ली गल्ली कुना काप्ची सब ठाउँमा भेट्छ क्या। ओए ओए क्या हो रहा है इधर, पुरै चल पल भइसक्यो, चल पल चल पल बस्तीमा भने जस्तै चल पल ठमेलमा भइसक्यो क्या यहाँ अहिले। ल देख्न सक्नुहुन्छ यहाँ आम्मा सबैको हात हातमा बियर छ माकडक्स, अनि साथ साथमा केटी पनि छ। रमाइलो के हो, मोज मस्ती के हो भनेर चाहिँ ठमेलमा आएर एक्सपिरियन्स गर्नुपर्छ केटा हो। त्यही भएर ठमेल आओ, ठमेल यहाँ आएर केटा हो। चोक चोकमा गल्ली गल्लीमा डोबाटो बाटो बाटोमा मान्छे देख्न सक्नुहुन्छ। रातिको 12 बजेमा साला 12 बजे, दिउँसोको 12 बजे होइन, रातिको 12 बजे गाइज मा यहाँ हेर्नुहोस्, बुढो दिउँसो यहाँ जाम हुँदैन मा, अहिले रातिको 12 बजे यहाँ पुरै ठप्प भइसकेको छ जामले गाइज केटा हो। यस्तो हुन्छ नाइट ठमेलको माहौल। आमामामा सबको हात हातमा बियर छ, के भन्ने, कसैको हात खाली छैन यार। आम्मा मालहरू हेरे हेर्न त्यसले भर्खरको कलिला हो कि कोही कोही चाहिँ कलिला नै छ, कोही चाहिँ बानी परेका पनि रहेछन्। ठमेलको मेला हेर्नुहोस् गाइस, ठमेलको मेला यस्तो हुन्छ, जोडी जोडी आउँछन् मेलामा, हात हातमा बियर हुन्छन् सबका। यो त अझ बाहिर रोडको माहौल हो, यो चाहिँ रोडको गल्ली गल्ली रोडको माहौल हो। अझ डिस्को बारभित्र गयो भने त के के होला त, कस्तो होला त है, त्यो हामीले सोच्न नै सक्दैन होइन के कस्तो हुन्छ भनेर। त्यो जानेलाई मात्र थाहा हुन्छ होइन, हामी आजसम्म गएन थाहा छैन। आज होइन फ्राइडे नाइट यहाँ आएर तपाईँले एउटा सिक्रेट होइन चुरोटको बिजनेस गर्नुभयो भने नै धेरै कमाउनुहुन्छ, किनभने यहाँ के अरे किन्नेको कमी हुँदैन, यहाँ मान्छे हरेक मान्छेले खाइरहेको हुन्छ यहाँ पुरै जाँड मातेर होइन खाएर होइन पुरै उनीहरूलाई चुरोट नभए हुँदैन। त्यही भएर यहाँ आएर अगर बिजनेस गर्न चाहनुहुन्छ भने चाहिँ फ्राइडे नाइट ठमेलमा आएर चुरोटको व्यापार गर्नु होला। म त हेर्न नसक्ने, म त आँखा छोपेर हिँड्छु केटा, ठमेलमा केटीहरू देख्दै म त आँखा छोपेर हिँड्छु। ल पुरै झ्यापमा छ त यार यो तिनटी केटी त, यो तिनवटा केटीहरू पुरै झ्याप भएर हिँडिरहेछ। म त साथी साथी कुस्तीको खेले क्या हो भन्दा त म्या त्यो धेरै खाएर धन फनेको पो रहेछ म्या। म त फाइट गरेँ क्या भनेको त फाइट गर्नुपर्छ नि यार होइन, यति चाँडो खाएर हिँडेपछि रमाइलो नै गर्नुपर्छ क्या, फाइट पनि गर्नुपर्छ के कसो हो कि होइन भनौँ त गाइजहरू। ओए पुरै थुनै देखाएर हिँड्छ त यार मासला, भित्र पुरा पनि लाएको छैन त गाइज, के हो? अझै गराउनु पर्यो मान्छेलाई। हुन्छ नि अब जीवनमा हरेक दुःख कष्ट हुन्छ होइन, अनि त्यो दुःख कष्ट त्यो सबै मेटाउनको लागि चाहिँ यहाँ ठमेल आउँछ जस्तो लाग्छ क्या मलाई। मान्छेहरू यस्तो रमाइलो गर्छ यहाँ ठमेल आएपछि मान्छेहरूले। ल हेर्नुहोस् त, जता पनि जामै जाम, अब म कता जाने त यार, यता गए पनि जामै जाम, उता गए पनि जामै जाम। के भने?
चोको है पुती कसम, पुती कसम, पुती कसम, पुती कसम, यो सात चोको पुतीको कसम भने
के कसम, के कसम, के कसम, के कसम? मैले त सुन्दै सुनेन, मैले त सुन्दै सुनेन।
कति भइसक्यो मैले पुती कसम यो सात चोको
मैले त केही पनि सुनेन
के
दाइ, मैले त केही पनि सुनेन।
पुती कसम यो सात चोको, सात चोको है पुती कसम।
हजुर के कसम?
पुती पुती महँगो छ, के गर्नु चल्नु पर्छ, बुढेपछि के गर्नु, आइरहेको
खोल्नुपर्छ। अहिले आन्टी आउने बेला भएछ अलिकति स्टार्ट हुन्छ।
आइसक्यो।
के दाइ कसम?
पुती कसम
सुनेन मैले त दाइ।
पक्नु नानु यो सात पुती कसम है।
दाइ अझै अझै त्यति बुढा त लास्टै फटा रहेछ यार, हँसाएरै मारे यार बुढाले। ला सन्का रहेछ यार, यो एरियाको सन्कै होला त्यो। यहाँ बार्गेनिङ हुँदैछ है गाइस, यहाँ बार्गेनिङ हुँदैछ। ओए के हो यस्तो यो? ओए बाघ हो क्या, बगिनी हो क्या गाइज यो? ओए अगाडि, मेरो अगाडि बगिनी गाइज, बगिनी खान्छ क्या हो, ठमेल खाइदिन्छ जस्तो बगिनीले। हेलो हजुर हो? ए के भयो दाइ?
दाइ हामी त होइन नि,
होइन नि, तपाईँ हो यो? यो हो तपाईँ?
मेरो नाम भन्नु त होइन,
विनिता। तपाईँको नाम विनिता हो? होइन? हो भने फेरि लान्छु है फेरि म।
गफ हान्छ तर म होइन नि।
हो ल ठिक छ। विनिता हो हजुर। सानेपातिर टिप लिएर आएको थिएँ, अनि त्यसपछि अहिले चाहिँ यहाँबाट चाहिँ एउटा टिप पनि आएको छैन, किनभने अब यतिखेर अब कति 2 बजिसक्यो, के अरे 2 बज्न लागिसक्यो रातिको, 1:30 भइसकेछ। अनि यति राति को हिँड्छ त होइन, त्यही भएर म एक्लै हिँडिरहेको छु सुनसान होइन, एउटा बाटोमा एउटा मान्छे देखिरहेको छैन। मा भूत आयो भने है, ओइ भूत आयो, ओइ भूत आयो, भाग, ओइ भूत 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 मा चिक्ने भूत, ओइ भाग मा चिक्ने दौडा भनेर भागिदिन्छु क्या म है। तर डराउनु हुँदैन केटा, डरायो भने झन् भूतले हामीलाई अट्याक गर्न सक्छ, त्यही भएर म डराउँदिनँ। अनि सो मा आले भ्लगलाई चाहिँ सब्सक्राइब हान्नु पऱ्यो है केटा हो, सब्सक्राइब हान्नु पऱ्यो आले भ्लगलाई। आले भ्लगलाई चाहिँ छोड्नु भएन, सब्सक्राइब हान्नु पऱ्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब है त। ल गाइज म चाहिँ फर्किसकेँ है, अब चाहिँ लास्टै निन्द्रा लागिसकेको छ, बानी छैन नि त मेरो राति नसुती नसुती यसरी हिँडिबस्ने होइन। अनि माया सुतेन भने चाहिँ कस्तो कस्तो हुन्छ, अनि त्यही भएर चाहिँ रातिको कति 2 बज्न लाग्यो। अनि सो म चाहिँ घर चल्दिएको होइन। अनि सो आजको भ्लगहरू चाहिँ के कस्तो लाग्यो होइन, ठमेल भ्लग यसो कमेन्ट गर्नु है। यदि राम्रो लाग्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई चाहिँ अलमा सेट गरिदिनु। आले भ्लगलाई सपोर्ट गर्नु पऱ्यो गाइजहरू, सबैजनाले माया गरिदिनु पऱ्यो है त आले भ्लगलाई। सब्सक्राइब टु आले भ्लग गाइज। ल जो जतिजनाले माया गरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, सबैजनालाई thanks for watching. So next भ्लगमा आउनेछु यस्तै भ्लगहरू लिएर होइन, सब्सक्राइब गरेर राख्नु होला है। ल बाई बाई गाइज।